गत वर्ष साउन 30 गते बबई नदीमा आएको बाढीले विस्थापित बनेका बर्दियाका बाढी पीडितहरूको अझै पुनर्स्थापन हुन सकेको छैन। उनीहरू लामो समयदेखि गुलरिया नगरपालिकाको रामपुर टप्पर, बाँसगढी नगरपालिकाको चेपाङ र बानियाभार गाविसमा अस्थायी टहरामा बस्दै आएका छन्। 162 घर परिवार बाढी पीडितको 17 महिना बितिसक्दा पनि सरकारले पुनर्स्थापन गर्न नसक्दा उनीहरू नराम्ररी प्रभावित बनेका हुन्। पीडितहरूले सरकारी आश्वासन मात्र पाउँदै आएका छन्, तर उनीहरूको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ। प्रारम्भिक राहतका रूपमा पाएको त्रिपाल समेत फाटेपछि आफूले लगाएको धोती बेरेरै रात बिताउनु परेको उनीहरूको गुनासो छ।
सरकारले आश दिँदा दिँदा हामी यहीँ कुरेर बसेछौँ। अनि पालहरू सबै फाटेर सब झ्याङझ्याङ भइगयो। आफ्नो लगाउने धोतीहरू सुद्धा बेरेर बसेछौँ, तिनी धोती पनि फाटिसके। अनि खाउँ भने गाछ छैन, बस्नेलाई बास छैन।
बबई नदीको बाढीबाट बर्दियामा 30 जना भन्दा बढीले ज्यान गुमाए भने 92,000 भन्दा बढी प्रभावित भए। रामपुर टप्परका 43, बनिया भारका 98 र चेपाङका 21 घरबार विहीन परिवारको अवस्था भने अझै सामान्य बन्न सकेको छैन। हिजो आज त दाताहरू पनि आउन छाडेको र सरकारले पनि व्यवस्था गरेका कारण केटाकेटीको छाक टार्न समेत धौधौ परेको उनीहरू बताउँछन्।
पहिले दिए पाल पनि गए, अब के गर्ने, आजसम्म अब दिनुहुन्छ दिनुहुन्छ भनिकन आशै आशैमा बस्यौँ। अब केही पनि अब उतापट्टिमा दिने को भन्छ र मान्छे पनि यता पाइ नआउने हुनुभयो। अब त्यही उहाँहरूले दिएको त्यही यस्तै अब ऊ गरिकन हातै बुझी ल्यायो, उहाँहरूले दिएको अब तिनी धोतीले पनि अब भित्ता मोरिकन पनि बसेका छौँ। अब के गरौँ, दुई दुई वर्ष बित्यो।
बाढी पीडितहरू सरकारले एक टुक्रा जग्गा उपलब्ध गराइदिए अन्य व्यवस्था आफैले गर्ने बताउँछन्।
लाउँ भने हाम्रो केही रोजगार छैन, खाने खेतीमा अहिले बालुवाको टप्पर बनाएको छ, बालुवा नै बालुवा भरेको छ, त्यहाँ खेती लगाउँदा पनि केही उब्जनी हुन्न, हाम्रो खालि खर्च नै भइराखेको छ। र यिनी बालबच्चाहरूलाई के गरेर पाल्ने, के गरेर हुर्काउने, सरकारले अरू केही नसके पनि हामीलाई सक्दोसम्म छिटोभन्दा छिटो केही बस्ने ठाउँको 1 कट्ठा अथवा 1.5 कट्ठा अथवा 10 धुर जति भए पनि आफ्नो सक्दो सहयोग गरेर हामीलाई छिटोभन्दा छिटो केही आश नदेखाएर त्यो बास दिएको भए हामी आफूले ऋण कर्ज गरेर भए पनि आफ्नो घर एउटा सानो खोपडी केही बनाएर आफ्नो बालबच्चालाई एक ठाउँमा सोच्याएर हामी कुनै इन्डिया परदेश विदेश जहाँ गए पनि आफ्नो ऋण कर्ज गरेर आफ्नो बालबच्चालाई एक ठाउँमा राखेर जान सक्थ्यौँ।
जिल्ला प्रशासन कार्यालय बर्दियाले जग्गा खरिद र आवासको जिम्मा भवन डिभिजन कार्यालय नेपालगञ्जलाई दिए पनि गृह मन्त्रालयले बजेट निकासा नगर्दा बर्दियाका बाढी पीडित पुनर्स्थापन हुन पाएका छैनन्। निवेदन संकलन कार्य अझै सकिएको छैन। पूर्ण क्षतिका लागि मात्र होइन, आंशिक क्षतिका लागि पनि पूरा रकम नआउँदा समस्या परेको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत दिल्ली प्रसाद आचार्य बताउनुहुन्छ।
भवन डिभिजन कार्यालयका प्रमुखले माथि अर्थ मन्त्रालयबाटै बजेट निकासा नभएको हुँदाखेरि समस्या परेको भन्ने कुरा चाहिँ उल्लेख गर्नुभएको थियो र आंशिक क्षति भएका बाढी पीडितहरूको लागि आंशिक रूपमा बजेट पठाएको छ र केही बाँकी पनि छ, त्यो पनि अर्थ मन्त्रालयबाट निकासा नआएको हुँदाखेरि केही ढिलाइ भएको भन्ने कुरा त्यहाँको चाहिँ डिभिजन प्रमुखले बताउनु भएको छ।
घरबार विहीन बनेका बर्दियाका बाढी पीडितलाई सरकारले तत्काल पुनर्स्थापन गर्नु जरुरी छ। इमेज समाचारको लागि बर्दियाबाट यादव आचार्यको रिपोर्ट।